छ। हाम्रो चाहिँ हाम्रा विरुद्ध फिजाएका भ्रमहरू किन हामीले चिर्न सकिरहेका छैनौँ? जुन ढङ्गले पपुलिस्ट शक्तिहरू, अवसरवादी र अराजक शक्तिहरू जुन ढङ्गले हाबी भइरहेका छन्, उनीहरू समाजमा भ्रम फिजाइरहेका छन्, त्यसको विरुद्ध हामी कसरी प्रतिरोध गर्ने र यो वर्तमान सरकारले जुन खालको प्रतिशोध र आतङ्क सिर्जना गरेको छ त्यसलाई कसरी हटाउने भन्ने, कसरी त्यसको विरुद्ध लाग्ने भन्ने कुरामा चाहिँ हामी अन्य दलहरूसँग कार्यगत एकता गर्नेदेखि लिएर पार्टीलाई जोस, जाँगर, ऊर्जा र एकताका साथ अगाडि बढाउने कुरामा चाहिँ सिङ्गो सचिवालय एकताबद्ध ढङ्गले अगाडि बढ्दैछ।
भनेपछि अन्य अन्य दलहरूसँग पनि एकता गर्ने भन्ने कुरा चाहिँ।
अब हामी एकदम वार्तामै छौँ। अब प्रदेश तहका सरकारहरूमा त हामी सँगसँगै सरकारमा पनि छौँ। मूलभूत रूपमा नेकपासँग चाहिँ अहिले तत्कालै एकता नगरे पनि कार्यगत एकता अथवा सङ्घर्षको मैदानमा सँगसँगै जाने सदनदेखि सदनसँग भन्ने छ र कङ्ग्रेससँग पनि हामी लोकतन्त्रको लागि, विधिको शासनको लागि, जुन प्राप्तिको लागि नेपालमा राजनीतिक दलहरू यत्रो ठुलो सङ्घर्ष गरेर कतिपय ठाउँमा प्रजातन्त्र आएपछि दल खुलेका छन् भने हामी कहाँ चाहिँ दलले नै प्रजातन्त्र र लोकतन्त्र ल्याएका हुनाले दलहरूको भूमिकालाई कमजोर बनाएर जुन ढङ्गको आतङ्क सिर्जना गरेको छ त्यसको विरुद्ध चाहिँ नि कङ्ग्रेससँग पनि हामी सहकार्य गर्छौँ र मधेसवादी दलहरूसँग पनि सहकार्य गर्छौँ। त्यो खालको निर्णय चाहिँ।